विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दैछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ। तपाईँ दर्शकका अगाडि सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, लोकतन्त्र र सुशासन आधुनिक राजनीतिक प्रणालीका महत्त्वपूर्ण आधार हुन्। नागरिकको सार्वभौमतबाट लोकतान्त्रिक शासन व्यवस्था सञ्चालन हुने गर्दछ। जनप्रतिनिधिहरूले नागरिकको अभिमतको ताकतमा मुलुक हाँक्ने हैसियत राख्दछन् लोकतान्त्रिक शासन व्यवस्थामा। तर विडम्बना, नेपाली राजनीतिमा लोकतन्त्रको चरित्र अझै देखिएन। शक्ति र पदको चरम दुरुपयोग गरेर मुलुकलाई दोहन गर्न गलत संस्कारको नजिर बसेको छ। यसको गतिलो उदाहरण ललिता निवास जग्गा प्रकरण हो। राज्यको उच्च तहमा पुगेकाहरूले नै दलालको सेटिङमा सरकारी जग्गा लुटेपछि नागरिकले सुशासनको अनुभूति कसरी गर्न सक्छन्? मुलुकको इतिहासमै बदमासी घटना ललिता निवासको सरकारी जग्गा प्रकरणले नेपाली राजनीतिक आवरणको पर्दाफास भएको छ। ललिता निवास प्रकरणको खास खुलासा आजको मिसन न्युजमा। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा भएको निर्णयको दुरुपयोग गरेर बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना भएको प्रसङ्गले नेपाली राजनीति विभाजित भएको छ। सत्ता, शक्ति र पदको चरम दुरुपयोग गरेर राज्यको अचल सम्पत्ति लुट्नेहरू विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। हाई प्रोफाइलदेखि भूमाफिया र नक्कली मोही समेत अख्तियारको फन्दामा परेका हुन्।
पूर्व मन्त्रीदेखि सचिव ललिता निवास कुम्ल्याउने खेलमा दलालको लम्बेतान छलछाममा, शक्तिकै आडमा राज्यको सम्पत्ति दोहन गर्दै कर्मचारीदेखि नेताकै रजाइमा, तर्क वितर्कमा चोख्याउने कला, दोषी उन्मुक्तिको हुँदैछ नयाँ श्रृङ्खला। अख्तियारको मुद्दाले सर्वत्र खैला बैला, राजनीतिक आवरणमा मुलुक डुबाउने गजबकै खेल, भ्रष्टहरू पुग्लान् त अब जेल। ललिता निवास लुट धन्दा।
सरकारी जग्गाको हिनामिना गरेको सन्दर्भमा अख्तियारले मुद्दा दायर गरेपछि नेपाली राजनीतिमा हलचल पैदा भएको छ। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार 175 जना विरुद्ध मुद्दा दायर भएपछि सत्ता पक्ष र प्रतिपक्ष बीचको संसदीय जुवारी सुरु भएको छ। काङ्ग्रेस उपसभापति समेत रहेका गच्छदार विरुद्ध अख्तियारले मुद्दा दायर गरेपछि यो विषय संसदमा निकै पेचिलो बन्दै गएको छ। तत्कालीन उपप्रधान भौतिक तथा योजना निर्माण मन्त्री विजय कुमार गच्छदार 9 करोड 65 लाख 76 हजारको बिगोसहित सजाय 13 वर्षको कैद माग। तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ विरुद्ध 9 करोड 65 लाख 76 हजार र 13 वर्ष जेल सजाय माग। तत्कालीन भूमि सुधार मन्त्री चन्द्रदेव जोशी विरुद्ध 7 करोड 8 लाख बिगो र 13 वर्ष जेल सजाय माग। तत्कालीन भौतिक पूर्वाधार सचिव दीप बस्नेत विरुद्ध 9 करोड 65 लाख 76 हजार र 13 वर्ष जेल सजाय माग। तत्कालीन भूमि सुधार सचिव छविराज पन्त विरुद्ध 9 करोड 65 लाख 76 हजार र 13 वर्ष जेल सजाय माग। तत्कालीन भूमि सुधार सचिव दिनेश्वरी अधिकारी विरुद्ध 7 करोड 8 लाख 48 हजार र 13 वर्ष जेल सजायको माग दाबी। बालुवाटार ललिता निवासको सरकारी जग्गा हडप्न वर्षौंदेखि योजना बनाउने 3 योजनाकारबाट 1 अर्ब 31 करोड र 2 वर्ष जेल सजायको माग गरिएको छ। सरकारी जग्गालाई किर्ते गरी व्यक्तिको नाउँमा दर्ता गराउँदै आएका थिए। कर्मचारीलाई अनुचित प्रभावमा पारी ललिता निवासको जग्गा गैरकानुनी रूपमा फिर्ता दिने दिलाउने, सरकारी जग्गा व्यक्ति विशेषका नाममा हालसाबिक गराउने कार्यमा संलग्न रहेका थिए। सरकारी जग्गालाई किर्ते गरी बेचबिखन गर्न मात्रै होइन, सरकारी जग्गा गुठीको नाउँमा दर्ता गरिएको छ। सरकारी जग्गा हिनामिनामा दलालहरूको सेटिङ कति दर्बिलो छ भन्ने तथ्य ललिता निवासमा भएको बदमासीले छर्लङ्ग पारेको छ। दलालहरूको लम्बेतान सेटिङबाट सरकारी जग्गा हिनामिना गरिएको छ। मुलुक हल्लाउने शक्तिशाली दलालहरूले मन्त्रीदेखि सचिव र नक्कली मोही समेत खडा गरेर अर्बौं कुम्ल्याउने खेल खेलेका छन्। ती माफियाहरू हुन् रामकुमार सुवेदी, शोभाकान्त ढकाल, जसले ठूला घराना, व्यापारी, उच्च राजनीतिक नेतृत्व र निजामती क्षेत्रका उच्च पदस्थलाई प्रभावमा पारी अनुचित लाभको प्रयास गरेका छन्। सरकारी जग्गा हिनामिनामा नीतिगत निर्णय गर्नेदेखि बेचबिखन गर्ने, खरिद गर्ने र चाँजो पाँजो मिलाउने विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। भूमाफिया उच्च घराना व्यापारी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। भूमाफिया रामकुमार सुवेदीसँग 52 करोड 51 लाख बिगोसहित 2 वर्ष जेल सजायको माग दाबी। जग्गा दलाल शोभाकान्त ढकाल विरुद्ध 39 करोड 28 लाख बिगोसहित 2 वर्ष जेल सजायको माग दाबी। भाट भटेनीका सञ्चालक मिन बहादुर गुरुङ विरुद्ध मुद्दामा 39 करोड 28 लाख बिगोसहित 2 वर्ष जेल सजायको माग दाबी। सरकारी जग्गा हडप्ने योजनाकार रामकुमार सुवेदी र शोभाकान्त ढकालले जग्गामा अनधिकृत व्यक्तिलाई कृत्रिम मोही खडा गर्ने गराउने गरेका छन्। बालुवाटार स्थित विशिष्ट व्यक्तिको निवास प्रधानमन्त्री, प्रधान न्यायाधीश परिसरको सरकारी जग्गा, राजकुलो बाटो समेतको सार्वजनिक जग्गा व्यक्ति विशेषका नाममा कायम गरिएको आरोप पत्रमा उल्लेख छ। सरकारी जग्गा व्यक्तिका नाममा फिर्ता गराउने मालपोत दिल्ली बजारका तत्कालीन प्रमुख देउजा विरुद्ध 2 करोड 26 लाख 85 हजार बिगो कायम गरिएको छ। त्यस्तै महानिर्देशक मुकुन्द आचार्य विरुद्ध 75 लाख, मालपोत अधिकृत सुरेन्द्रमान कपाली, नासु जगत प्रसाद पुडासैनी, खरिदार युक्त प्रसाद श्रेष्ठ विरुद्ध जनई 2 करोड 26 लाख बिगो कायम गरिएको छ। यो मुद्दा चलेपछि श्रेष्ठले आत्महत्या गरेका छन्। भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ, निर्देशक पुष्पराज उपाध्याय, शाखा अधिकृत इन्द्रप्रसाद ढुङ्गाना, मालपोत दिल्ली बजारका तत्कालीन प्रमुख टीकाराम घिमिरे, नासु टीकाबहादुर विशी, खरिदार जीवननाथ पोखरेल, समरजङ कम्पनीका नासु अर्जुन भण्डारी विरुद्ध 13 करोड 23 लाख बिगो कायम गरिएको छ। यस्तै भूमि सुधार तथा व्यवस्था मन्त्रालयका उपसचिव भूपेन्द्र मणि केसी विरुद्ध 30 करोड 39 लाख 96 हजार, दिल्ली बजारका नापी अधिकृत कमल घिमिरे र मालपोत अधिकृत हरिकृष्ण तिमिल्सिना विरुद्ध जनई 32 करोड 19 लाख बिगो माग दाबी गरिएको छ। अख्तियारले सरकारी जग्गा हिनामिना गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर भएपछि अख्तियारको क्षेत्राधिकारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले ललिता निवास जग्गा प्रकरणमा नाम जोडिएका केहीलाई उन्मुक्ति दिएपछि अख्तियार विवादरहित बन्न सकेको छैन। अख्तियारको इतिहासमा हाई प्रोफाइलको एक्सन भए पनि विवादरहित बनाउन नसक्नु अख्तियारको अनुसन्धानमा त्रुटि भएको आरोप लगाउनेहरू पनि भेटिएका छन्।
सरकारी जग्गा हिनामिना गर्ने विरुद्ध अख्तियारले ऐतिहासिक कदम उठाएको छ। अख्तियारले विगतको आफ्नै इतिहास भत्काउँदै हाई प्रोफाइल विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि स्वयं अख्तियार पनि विवादरहित हुन सकेन। अख्तियारको स्वतन्त्रतामाथि दलीय शक्तिको प्रश्न उठेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, बालुवाटारकै सरकारी जग्गा असुरक्षित हुन्छ भने अन्यको हालत के होला? यो सर्वत्र उठिरहेको प्रश्न हो। राजनीतिक आवरणमा कतिसम्मको अपराध गर्दा रहेछन् यो मुलुकको सत्तामा पुग्नेहरूले? अपराधको तथ्यले लुटको पर्दा च्यातिएको छ बालुवाटार प्रकरणले। पद र शक्तिको चरम दुरुपयोग गरी दलालको सेटिङमा राज्यको सम्पत्ति दोहन गरिएको अब घाम जस्तै छर्लङ्ग भएको छ।
तत्कालीन अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले गरेको निर्णयको गलत अर्थ लगाएर भूमाफियाको सेटिङमा सरकारी जग्गा लुटिएको, राजनीतिक पहुँच र भूमाफियाको सेटिङमा अरबौंको धन्दा गरिएको, उच्च पदस्थदेखि जग्गा दलालले लामो समयसम्म सरकारी जग्गा प्रकरण लुकाएका थिए। करिब 3 दशकको नेपाली राजनीति अस्थिर रहँदै आयो। यही माहौलमा जग्गा प्रकरणलाई गुपचुप पारिएको थियो, तर पाप धुरीबाट कराउँछ भने झैँ जग्गा प्रकरणको हत्कण्डा छताछुल्ल भएको छ। सार्वजनिक पदको चरम दुरुपयोग गरेर सरकारी जग्गा हिनामिनामा संलग्न रहेकाहरूको विरुद्धमा अख्तियार उभिएको छ। अख्तियारले दायर गरेको मुद्दामा पूर्व उपप्रधान तथा पूर्व मन्त्रीदेखि पूर्व सचिवसम्म रहेका छन्। सरकारी ओहदामा बस्नेहरू मात्रै होइन, यो प्रकरणमा नक्कली मोही, जग्गा धनी, कमिसनका लागि बकस गरी लिने समेतको विरुद्धमा अख्तियार उभिएको छ। शक्ति र पदको चरम दुरुपयोग गर्ने पूर्व उपप्रधानमन्त्री, मन्त्री र सचिवको विरुद्ध अख्तियारले एक्सन लिएको छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार शक्ति र पदको दुरुपयोग गरेको ठहर गर्दै मुद्दा दायर गरेको। यद्यपि जग्गा हिनामिनामा अन्यहरूको पनि नाम जोडिएको खबर यसअघि सार्वजनिक भएका थिए। केही चर्चित अनुहारहरू छुटेपछि अख्तियार सत्ता र शक्तिको आडबाट प्रभावित भएको त छैन भन्ने आशंका उब्जिएको छ।
तर केही व्यक्तिमाथि मुद्दा चलाइएन, जग्गा फिर्ता गर्छौँ भनेकै आधारमा मुद्दा नचलाइँदाखेरि र त्यो मुद्दा नचलाइएका व्यक्तिहरू कुनै चाहिँ पार्टीप्रति नजिक देखिएको हुनाले को कारणले कहीँ राजनीतिक पूर्वाग्रह त छैन भन्ने चाहिँ शङ्का पनि चाहिँ उत्पन्न हुन सक्छ। यस सम्बन्धमा चाहिँ अख्तियारले सरकारवाला व्यक्तिहरू र सर्वसाधारण नागरिकहरूको चित्त बुझ्नु किसिमले प्रस्ट्याउनु चाहिँ अति जरुरी छ। किनभने हामी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि विश्वास गर्ने निकाय हौँ। भ्रष्टाचार नियन्त्रणमा उसको प्रमुख भूमिका हुन्छ भन्ने कुरामा विश्वास गर्न चाहन्छौँ र अख्तियारले चाहिँ स्वतन्त्र निर्भीक भएर काम गरोस् भन्ने चाहन्छौँ।
पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव नेपाललाई अख्तियारको क्षेत्राधिकार बाहिर भएको भन्दै अख्तियारले प्रस्ट्याएको छ। पूर्व अर्थमन्त्री तथा नेकपाका महासचिव विष्णु पौडेल, तत्कालीन मुख्य सचिव लीलामणि पौडेल र न्यायाधीश कुमार रेग्मीलाई उन्मुक्ति दिएकाले अख्तियारमाथि पनि प्रश्न उठेको हो। हाल चितवन जिल्ला न्यायाधीशमा कार्यरत विनोद गौतममाथि पनि अख्तियारले मुद्दा दायर गरेको छ। तत्कालीन कानुन उपसचिवको जिम्मेवारीमा रहँदा पदको दुरुपयोग गरेको भन्दै जिल्ला न्यायाधीश विनोद कुमार गौतममाथि 9 करोड 65 लाख बिगो माग दावी गरिएको छ। यद्यपि अख्तियारले बहालवाला न्यायाधीशलाई प्रतिवादी बनाउनु संविधानको धारा 239 विपरीत भएको कानुन विज्ञहरूको तर्क छ।
कहीँ मलाई डर के लाग्छ भने अभियोग पत्र गलत भएको कारणबाट अदालतबाट यो अभियोग पत्र खारेजै नहोस् भन्ने पनि मलाई त्यत्तिकै डर छ। उनीहरूको अनुसन्धान प्रक्रिया र दायरी प्रक्रियामा कुनै त्रुटि रहेछ भने, अधिकार क्षेत्रात्मक त्रुटि रहेछ, केही रहेछ भने आरोप पत्र चाहिँ इफेक्टिभ हुन सक्दैन, अदालतले त्यसलाई सुन्न पनि सक्दैन र त्यही आधारमा त्यहाँभित्र अनियमित गर्ने मानिसहरू उन्मुक्ति पनि पाउन सक्छन्। त्यसले गर्दा अख्तियारलाई पनि अलिकति हामीले एक्टिभ बनाउनु पर्ने र अलिकति क्षमता यसको विस्तार पनि गर्नुपर्ने त्यो परिस्थितिको सिर्जना भएको छ।
राजनीतिक अस्थिरताको माहौलमा जग्गा दलालको डिजाइनमा सरकारी जग्गा हडपिएको। सङ्घीय निर्वाचनपछि मुलुकमा स्थिरता भएपछि यस्ता अपराधको पर्दा बिस्तारै उग्रँदै गएको छ। अख्तियारको 29 वर्ष इतिहासमा अहिले ठूला माछालाई कानुनको जालमा पारेको छ। स्थापनाको लामो समयपछि यति ठूला माछा अख्तियारको जालमा परेपछि आम नागरिकमा अख्तियारप्रति केही भरोसा पलाएको छ। शक्ति र पदको चरम दुरुपयोग गरेर सरकारी जग्गा हिनामिना गर्नेहरूको विरुद्धमा अख्तियार उभिनुले मुलुकमा कानुनी राज्यको आवाज हुन थालेको छ। यद्यपि अख्तियारबाट दोषी ठहर गरिएकाहरूलाई राजनीतिक आवरणमा चोख्याउने तिगडम नभएमा आगामी दिनमा पदको दुरुपयोग गर्नेहरू कठघरामा पुग्नेछन् र मुलुकमा सुशासनको प्रत्याभूति हुन सक्ने अपेक्षा गर्न सकिन्छ।
अख्तियारको करिब 3 दशकको इतिहासमा यो प्रकरण सबैभन्दा ठुलो हो।
यसअघि खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता लगायत मन्त्रीहरू अख्तियार फन्दामा परेका थिए। अख्तियारले सरकारी जग्गा प्रकरण मुलुकको उपप्रधानमन्त्री समेत भइसकेका काङ्ग्रेस उपसभापति गच्छदारदेखि उच्च पदस्थ सरकारी अधिकारी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियार एक्सनले नेपाली राजनीतिलाई विभाजित गरेको छ। आफ्नालाई जोगाउने, पराईलाई मिल्काउने राजनीतिक प्रतिशोध सुरु भएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विशेष गरी बहुदलको आगमनपछि मुलुकमा सरकारी सम्पत्तिमाथि राजनीतिक आवरण लुट्न सुरु भएको हो। शक्ति र पहुँचको आधारमा मुलुकलाई बर्बाद पार्न कुनै न कुनै तहबाट राजनीतिक आवरणमा हुँदै आएको छ। यही आवरणभित्र ललित निवासको सरकारी जग्गा हडपिएको हो। अख्तियारले करोडौं बिगोसहित विशेष अदालतमा मुद्दा दायर गरेपछि यति बेला आफ्नालाई ओत्ने, पराईलाई फसाउने राजनीतिक प्रतिशोध सुरु भएको छ। पूर्व उपप्रधानमन्त्री, मन्त्री र पूर्व सचिव जस्ता हाइप्रोफाइलमाथि अख्तियारको एक्सन सुरु भएको छ। नेपालको इतिहासमै यति ठुलो एक्सन पहिलो हो अख्तियारको। उच्च तहका नेतादेखि प्रशासकहरू सरकारी जग्गा प्रकरणमा तानिएपछि नेपाली राजनीति पनि विभाजित भएको छ। अख्तियार जस्तो संवैधानिक अङ्गमाथि प्रश्न उठाएर विवादमा ल्याउन थालिएको छ। प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले अख्तियारले राजनीतिक दुराशयता देखाएको आरोप लगाउँदै आएको छ। अख्तियारप्रति आक्रोश बनेको काङ्ग्रेसले संसद समेत अवरुद्ध गर्दै आएको छ। राजनीतिक पूर्वाग्रहमा विजय कुमार गच्छदारलाई फसाइएको भन्दै संसद समेत चल्न दिइएको छैन। यद्यपि जग्गा प्रकरणको विषय अख्तियारको क्षेत्र भएकोले संसदलाई बन्धक बनाउन नहुने सत्ता पक्षको तर्क छ।
सदनमा उठेको यो अख्तियार सम्बन्धी विषयमा मन्त्री परिषदले जवाफ दिन पनि मिलेन। अदालतमा पुगेको कुरा, न्यायालयमा पुगेको विषयको बारेमा मन्त्री परिषदले जवाफ दिन सक्ने विषय पनि परेन। त्यसो भएको हुनाले यहाँ त केवल ध्यान आकर्षणको लागि उठाउने विषय मात्रै हुन्छ, अरू त यसबाट त केही परिणाममुखी त केही हुँदैन चाहिँ। त्यस कारणले यहाँ अवरुद्ध गर्नुको औचित्य छैन भनेर चाहिँ हामीले भन्यौँ। के अरे उहाँहरूले चाहिँ अब यो सरकारको भूमिका चाहिँ छायामा पारिएको छ, सरकारले चाहिँ कै भूमिकाको आधारमा चाहिँ अख्तियारले चाहिँ यस्तो खालको निर्णय गरेको हो। त्यसैले यो नीतिगत विरोध नै हो हाम्रो चाहिँ, सदनबाटै निष्कर्ष निस्कन्छ भन्ने भन्दा पनि चाहिँ नीतिगत रूपले विरोध गरेको हो।
सत्तापक्षले दोषीलाई ओत लगाउनु र प्रतिपक्षले अख्तियारलाई खोट लगाउनुले संवैधानिक निकायमाथि अविश्वास पैदा गरिएको छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तमा मुलुक हाँक्ने बाचा गरेका दलहरूको जग्गा प्रकरणमा देखिएको यो तमासाले सबैलाई अचम्मित बनाएको छ। लोकतन्त्र र सुशासनको गीत गाएर नथाक्ने दलहरूको यस्तो रवैयाले मुलुक कता जाँदैछ भन्ने गम्भीर प्रश्न उठाएको छ। अख्तियार जस्तो स्वतन्त्र निकायमाथि अविश्वास सिर्जना गरेर मुलुकलाई कुशासनमा धकेल्ने गलत प्रयास भएको छ। यस्ता गलत अभ्यास लोकतन्त्रमा शोभनीय विषय हुनै सक्दैनन्। सुशासन र समृद्धिको नारा ओकलेर संसद छिरेका दलहरूबाट यस्ता व्यवहार आम नागरिकलाई अस्वीकार्य विषय हुन्। अख्तियारले पदको चरम दुरुपयोग गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दर्ता मात्रै गरेको हो। मुद्दाको किनारा लाग्न बाँकी नै छ, तर दलहरू तेरो र मेरोका नाउँमा मुद्दालाई प्रभावित पार्ने दुष्प्रयास गरेका छन्। दलहरूको यस्तो व्यवहारले अपराधलाई प्रश्रय दिइरहेको छ। सत्य तथ्यलाई बङ्ग्याउने र न्यायलाई मार्ने खेल सुरु भएको छ। राम्रा भन्दा हाम्रामा विश्वास गर्ने नेपाली राजनीतिक नेतृत्वले गलत मनोविज्ञानले सुशासनलाई तुषारापात गरिदिएको छ। आफ्नालाई जोगाउने र पराईलाई मिल्काउने खेल राजनीतिक प्रतिशोधको गलत नजिर हो।
यसलाई के भएको छ, मोनिटरिङ के भएको बाबु यो भनेर सोध्ने हैसियतमा मुख्य सचिव हुन्छ, उहाँले त्यो काम गर्नुभएको छैन, बचाइएको छ उहाँलाई। र अर्को जो उहाँको नाम उहाँले नलिउँ भन्नुभयो, ल उहाँको नाम नलिउँ, जो भाइको त्यहाँ नाम आइराखेको छ ती भाइ जे कारणले त्यो जग्गा त्यहाँ लिइराखेको, आखिर ती भाइ त त्यो पैसा कमाउने स्थितिमा त छैनन्, बाबुकै सम्पत्ति हो त्यो, प्रष्टै देखिन्छ। त्यस कारणले नै यो बचाइएको भन्ने चाहिँ प्रष्टै देखिन्छ। मैले यसलाई चाहिँ विभेदपूर्ण मानेको छु।
अख्तियारले थालेको पछिल्लो कदमले राजनीतिक आवरणमा चुनिँदै गएको अपराधीकरण र भ्रष्टीकरणलाई धक्का पक्कै दिएको छ। ललिता निवास जग्गाको खेलोमेलोमा अर्बौं कुम्ल्याउने र अकुत सम्पत्ति जोड्ने लालसामाथि गम्भीर प्रहार भएको छ। अख्तियारको सूचीमा यसअघि चर्चित केही व्यक्ति छुटेका छन्।
अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपाल र पूर्व अर्थमन्त्री तथा नेकपा महासचिव विष्णु पौडेललाई जोगाएको काङ्ग्रेसको आरोप छ।
कि बालुवाटारको जग्गा प्रकरणको गहिरो छानबिनका लागि नेपाली कङ्ग्रेस पार्टीले, अन्य राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले, मिडियाले निरन्तर आवाज उठाएको विषय हो। आज यसलाई डिरेल गर्ने ढङ्गले, यसलाई डाइल्युट गर्ने ढङ्गले, यसलाई डाइभर्ट गर्ने ढङ्गले, मुद्दाको मूल कुरालाई डाइभर्ट गरेर उन्मुक्ति दिने ढङ्गले जे आएको छ यो गम्भीर छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी यो बेलामा राज्यको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको सरकारले संवैधानिक निकाय जसलाई प्रभावित गरेर दुष्प्रभावमा राखेर यो ढङ्गको निर्णय गर्ने गराउने विषयका प्रति गम्भीरता राख्न जरुरी छ। आफ्नालाई जोगाउने र अरूलाई फसाउने भन्ने नियत गम्भीर छ।
अख्तियारको एक्सनमा पनि केही कतै त्रुटि रहन त सक्छ, तर सानोतिनो त्रुटिलाई देखाएर अख्तियारलाई कमजोर बनाउने र वर्षौं भ्रष्टीकरणको राज गर्नेहरूको मनोबल बढ्न दिइनु हुँदैन। अख्तियारले दाबीसहित मुद्दा दायर मात्रै गरेको हो। अदालतले यसको अन्तिम टुङ्गो लगाउन बाँकी छ। कानुनी उपचारको समेत बाटो हुँदाहुँदै प्रकरणमा जोडिएकाहरूलाई चोख्याउने घृणित खेल लोकतन्त्रमा अटाउने विषय होइनन्। यसर्थ राजनीतिक नेतृत्वले यस्ता गम्भीर विषयमा मनन गरी सही गलत छुट्याउन र राजनीतिक इमान्दारिता देखाउनै पर्छ। ललिता निवास जग्गा प्रकरणपछि विशेष गरी सत्तापक्ष र प्रतिपक्ष बीचको राजनीतिक भिडन्त सुरु भएको छ। अख्तियारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार क्षेत्राधिकारको व्याख्या गर्दै पूर्व प्रधानमन्त्रीहरूको विरुद्ध मुद्दा दर्ता नगरेको प्रस्ट्याइएको छ। अख्तियारको इतिहासमा पहिलो पटक गरिएको एक्सन विरुद्धको जनमत पनि छ। सत्तापक्षको प्रभावमा केही शक्तिशाली व्यक्तिहरूलाई उन्मुक्ति दिएको भन्दै अख्तियार कदमप्रति प्रश्न उठेको हो। यद्यपि अख्तियारले उठाएको कदमले मुलुकको लोकतन्त्र र सुशासनलाई सुदृढ बनाउने नै हो, तर उसको अनुसन्धानमा भएका केही कमी कमजोरीलाई टेकेर अख्तियारमाथि अविश्वास सिर्जना गरिनु मुलुक कता जाँदैछ भन्ने गम्भीर प्रश्न उब्जाएको छ। अख्तियारले मुद्दा मात्रै दायर गरेको हो। मुद्दा दायर गर्दैमा राजनीतिक नेतृत्व भड्किनु कदापि शोभनीय विषय होइन। यही प्रकरणमा संसदलाई बन्धक बनाउने र अस्थिरताका सिर्जना गर्नु कदापि प्रजातान्त्रिक हुन सक्दैन। अब अदालती फैसलालाई पर्खिनु नै कानुनी राज्यको सम्मान गर्नुहुनेछ। शक्ति र पदको दुरुपयोग गर्नुको कानुनी कारबाहीमा आउनै पर्छ। यस्ता गलत प्रवृत्तिको हामी समस्याको चिरफार र निदानका लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।